हाम्रो गीत गाउने म्यामहरूको टिम है यो चाहिँ। सबैले ब्यानर लगाएर कति राम्रो देखेको छ है।
लैङ्गिक क्षमता सिकाउँदै पुरानो सोच बदल्दै, लैङ्गिक क्षमता सिकाउँदै पुरानो सोच बदल्दै, नयाँ पुस्ता तयार गर्छिन् है, नयाँ समाज निर्माण गर्छिन् है।
तीज गीत प्रतियोगितामा सबैभन्दा उत्कृष्ट र अब्बल बनेर साथीहरूलाई पनि उदाहरण बन्न सफल भएको छ टिम गैंडाकोट नमुना। एकदमै राम्रो प्रस्तुति थियो उहाँहरूको र फरक किसिमको पनि प्रस्तुति थियो।
बसमा गएर गैंडाकोटमा छरौँ है, नमुनामा बसेर पार्टी गरौँ।
मेरो पिरा बुझ्या भए सँगै बसी रुँदी हौ, मेरो पिरा बुझ्या भए सँगै बसी रुँदी हौ, मेरो मात्रै हातमा भए फर्स्टै हुने।
हाई एभ्रिवान, नमस्ते अनि जोडले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। यो साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। आज फेरि पनि म चाहिँ हाम्रो स्कुलमा छु होइन। आज चाहिँ हाम्रो म्यामहरूको तीज प्रतियोगिता हुन लाग्छ। म्यामहरू त्यसमा भाग लिनुभएको छ, सहभागी हुनुभएको छ। त्यही भएर हामी जान लाग्यो। यता हाम्रो कुसुम म्याम राम्ररी भएर आउनु भएको छ, हाम्रो इन्चार्ज म्याम है कुसुम म्याम। अनि अब हामी चाहिँ यहाँ गैंडाकोटबाट चाहिँ अमरपुरीमा जान लाग्यो। अमरपुरी 16 नम्बर चाहिँ प्रतियोगिता देखाउने हो कि त्यहाँ फेरि प्रतियोगिता छ, त्यही भएर त्यहाँ जान लाग्यो। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो नमुना मा.बि कलेज बस यही हो, हामी चाहिँ यही बसमा जाने हो। साथीहरू के गर्ने, गाडी लाग्छ तर पनि यस्तो रमाइलोमा चाहिँ हिँड्नुपर्छ, रमाइलो हुन्छ भनेर जान लाग्यो होइन। यता हाम्रो म्यामहरू यति राम्रो राम्रै भएर आउनु भएको छ। म्याम हजुर, हामीहरू कहाँ जान लाग्यो भनिदिनुहोस् त। है? ल ल म्याम, ल गीत गाइदिनु नि त ल एउटा ल।
बधाईको शुभकामना।
हजुर।
हामी 16 नम्बरमा तीज गीत प्रतियोगितामा गीत गाउनलाई हिँडेको हामी सबै टिचरहरू है। हाम्रो गीत नाच A1 छ।
A1 छ सबैले।
धेरै स्कुलहरूको कम्पिटिसन छ है, प्रतिस्पर्धा छ, त्यसमा हामी अब विनरै बनेर आउने चाहना छ, होइन त?
विनर भयो भने झन् हामी सबैजना कति खुसी हुन्छौँ होइन।
किन ढिला गरेको आज तिमी आउनलाई, किन ढिला गरेको आज तिमी आउनलाई, 16 नम्बर हिँड्यौँ हामी गीत गाउनलाई, 16 नम्बर हिँड्यौँ हामी गीत गाउनलाई।
कति रमाइलो हुने रहेछ। आमामामामा, हेर्नु। हजुर म्याम। अर्को टिमहरू, अर्को म्यामहरू पनि आउनु भएको। हजुर। अर्को टिम पनि हामीसँग मिसेर जान आउनु भएको। हेर्नु, बसमा त टन्नै भरिने रहेछ है। मलाई चाहिँ एकदम गाडी लाग्छ, त्यही भएर म अगाडि सिटमा बसेको छु, सबभन्दा अगाडि।
सबैजना बस्दा साह्रै खुसी।
भए पनि नभए पनि।
नयाँ बसमा बसेर हाँस्दै हाँस्दै जाने हो नयाँ बसमा बसेर, भरे हामी आउने हो टिका घसेर, भरे हामी आउने हो टिका घसेर।
यहाँ
हो र हो सत्य हो, 16 नम्बर हिँडेको सत्य हो सत्य हो, त्यहाँ गएर बस्दा घामले मरिहाल्थ्यो।
अहिले त्यहाँ स्टेजमा गएर गीत गाउँदाखेरि घाँटी बस्छ भनेर म्यामले भन्नुभएको छ।
गाउँदै गाउँदै जाउँला नि, नजिकै नि घर आउँदा अबिर लाउला नि, नजिकै नि घर आउँदा अबिर लाउला नि। जित्नु मात्रै उद्देश्यले आएको होइन हामी त, जित्नु मात्रै उद्देश्यले आएको होइन हामी त, सबैभन्दा ठुलो कुरा सहभागिता, सबैभन्दा ठुलो कुरा सहभागिता, सबैभन्दा ठुलो कुरा सहभागिता।
फेरि रोकेर यहाँ फेरि म्यामहरू फेरि चढ्नु भएको बसमा। नमस्कार नमस्कार म्याम, नमस्कार नमस्कार म्यामहरूलाई।
नमस्कार है, नमस्कार।
सबैले पालै पालै गाउनु पर्यो। पढि नै जान्छु म भिडियो बनाउन है। हामी चाहिँ फाइनली भेडाबारी आइपुग्यौँ है। फाइनली हामी स्कुलमा आइसक्यौँ। म्यामहरू सबै सेलाउनु भएको, नर्भस हुनुभएको क्या हो। हस् हस् म्याम, के भयो म्याम? म्याम हजुरहरूले पनि सबैजनाले सब्सक्राइब गर्नुभयो, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है। हस्, हाई हाई म्याम, आज जित्नुपर्छ है हामीले सबैजनाले। Hi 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 ma'am, hello hi. हाम्रो म्यामहरू यति राम्रो राम्रो हुनुभयो, भएर आउनुभयो, गीत पनि एकदम राम्रो गाएर अहिले फर्स्ट हुनुपर्छ है सबैजना। ल हाई हाई हाई।
16 नम्बर आइपुग्यौँ अब।
हजुर हस्, नमस्ते नमस्ते म्याम। ल हाई।
हाई, नमस्ते नमस्ते म्याम। हामी आफै दर्शक बन्ने अब है म्याम। नमस्कार नमस्कार म्याम। Hi ma'am. सबै अब हामी सबैजनाले जितेर लानुपर्छ है म्याम पुरस्कार। जसले जिते पनि होइन, मिलेर लाने सबैजना। नाम दर्ता गराउनु पर्ने रहेछ होइन, हाम्रो म्यामहरू दर्ता गराउँदै हुनुहुन्छ। होइन, हाम्रो कुसुम म्याम यहाँ गीत गाउन आउनुभएको कि यहाँ पढाउन आउनुभएको? व्हाइट बोर्डमा लेख्न थाल्नु भएको छ त हो र? के खोइ त स्टुडेन्टहरूलाई यता ज्ञानी बनाएर राख्नु पर्दैन, हेर्नु त हो। यता तुलसी म्याम चाहिँ डान्स नाच्नेमा, कविता म्याम गीत गाउनेमा, सबै म्यामहरूको नाम भन्छु म। यता कुसुम म्याम चाहिँ दर्शक बनेर हेर्ने, यता जमुना म्याम चाहिँ जज रे होइन, यता मन्जु म्याम पनि गीत गाउने, कला म्याम पनि गीत गाउने,
म्याम
सन्ध्या पौडेल म्याम, शान्ति म्याम, हजुर।
शान्ति पौडेल।
यता हाम्रो कुसुम भण्डारी म्याम,
नमस्कार, सुनिता नेपाल।
सुनिता नेपाल म्याम। ल, हाम्रो सबै म्यामहरूको नाम भन्नु त म्याम।
ब्लग बनाएर, युट्युबमा ब्लग बनाएर तिजको प्रोग्राममा सबै शिक्षिकाहरू उपस्थित हुनुभयो। कोही नाचमा हुन्छ, कोही गीत गाउनेमा हुन्छ।
हजुर
आजको चाहिँ कम्पिटिसनमा सकेसम्म आफ्नो कलालाई चाहिँ सफलतापूर्वक जाने भन्ने योजना पक्कै पनि के दुःखको फल चाहिँ मिठो हुन्छ भन्ने आश म
हजुर हजुर। ल म्याम, अहिले रिजल्ट आएपछि हामीले पक्कै हजुरहरूलाई देखाउनेछौँ होइन म्याम?
सबैले हेर्नु होला, राम्रो नराम्रो भए पनि राम्रो सोचेर गरिदिनु होला, लाइक गरिदिनु,
हजुर, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होइन म्याम?
शिक्षिकाहरू सबैजना है, हामी गैंडाकोट नमुनाका।
हस्, thank you ma'am.
सबैजनाले यो राई
प्र्याक्टिस गर्दै हुनुहुन्छ, के गर्ने हो अहिले त्यहाँ स्टेजमा गएपछि। अहिले हाम्रो गीत अनुसारको मेटेरियल्सहरू, लैङ्गिक समानता, विज्ञान र प्रविधि, पाइलट, इन्जिनियर, गीतले मागे जस्तो अनुसार यो मेटेरियल्सहरू पनि लिएर आएको हामीले। चाहिँ हाम्रो प्यारी कुसुम म्यामको बर्थडे हो। Happy birthday to you ma'am.
Thank you.
आज हजुरको जन्मदिन पनि परेको छ अनि हामी यहाँ अमर ज्योति स्कुलमा फेरि गीत गाउन पनि आएको होइन। अब कस्तो भयो, कस्तो लाग्छ तपाईँलाई हजुरको मनमा?
रमाइलो लागिरहेछ।
हो
आज हामी फर्स्ट हुन पाए, भरे एउटा केक काट्नुपर्छ।
के है म्याम? के बर्थडेको उपलक्ष्यमा पनि अनि त्यसपछि जितेको उपलक्ष्यमा होइन म्याम?
अनि यो केकको स्पोन्सर हामी चन्द्र सरलाई गर्नेछौँ है फेरि।
गर्नै पऱ्यो नि है म्याम? ल हस्।
तीज गीत प्रस्तुत गर्न जाँदैछु, कृपया स्वीकार दिनुहोला। हस्।
दिन्न भन्दा दिएन। हजुरहरूलाई कष्ट गरिदिनु अनुरोध गर्दछु। एकछिन स्टप गर्नुपर्ने भयो कार्यक्रम, त्यही भएर एकैछिन हजुरहरू आफ्नो स्थानबाट यता आएर बसिदिनु अनुरोध गर्दछु।
पानीले दुःख दियो होइन म्याम? हजुर।
जनलाई सर्वप्रथम नमस्कार, आयोजक जनलाई नमस्कार, निर्णायक मण्डललाई नमस्कार, गुरुवर्गलाई नमस्कार, उपस्थितिलाई नमस्कार, उपस्थितिलाई। निमन्त्रणा स्वीकार गर्दै हामी सबै आएका छौँ, निमन्त्रणा स्वीकार गर्दै हामी सबै आएका छौँ। शिक्षिकाको भूमिकामा गाउन हामी लाएका छौँ, सबैजना खुसी भएका छौँ, सबैजना खुसी भएका छौँ। बालबालिका पढाउँदै आत्मविश्वास बढाउँदै, बालबालिका पढाउँदै आत्मविश्वास बढाउँदै, अज्ञानीलाई ज्ञानले बदल्छिन्, अज्ञानीको सोच बदल्छिन्, अज्ञानीको सोच बदल्छिन्। लैङ्गिक क्षमता सिकाउँदै पुरानो सोच बदल्दै, लैङ्गिक क्षमता सिकाउँदै पुरानो सोच बदल्दै, नयाँ पुस्ता तयार गर्छिन् है, नयाँ समाज निर्माण गर्छिन् है, नयाँ समाज निर्माण गर्छिन् है। गाउँ गाउँमा पुगेर साक्षरता फैलाउँदै, गाउँ गाउँमा पुगेर साक्षरता फैलाउँदै, अन्धकारलाई ज्योति दिएर, बालविवाह दाइजो हटाएर, बालविवाह दाइजो हटाएर, अधिकार लिएर अरूलाई नै सिकाउँदै, अधिकार लिएर अरूलाई नै सिकाउँदै, नवीन सोचको बाटो देखाउँछिन्, नयाँ नेपाल निर्माण गराउँछिन्, नयाँ नेपाल निर्माण गराउँछिन्। विज्ञानको ज्ञान बढ्दै नवीनता फैलाउँदै, विज्ञानको ज्ञान बढ्दै नवीनता फैलाउँदै, प्रगतिको बाटो देखाउँछिन्, आत्मनिर्भर समाज बनाउँछिन्, आत्मनिर्भर समाज बनाउँछिन्। पर्यावरण जोगाउँदै हरियाली बढाउँदै, पर्यावरण जोगाउँदै हरियाली बढाउँदै, स्वस्थ समाज निर्माण गराउँछिन्, डाक्टर नर्स तयार बनाउँछिन्, डाक्टर नर्स तयार बनाउँछिन्।
म्याम त्यो झोलामा छाता थियो नि त, अर्को झोलामा के?
युवा उद्यमशीलता प्रोत्साहन गराउँदै, युवा उद्यमशीलता प्रोत्साहन गराउँदै, आधुनिक नेपाल बनाउँछिन्, रोजगारीको बाटो देखाउँछिन्, रोजगारीको बाटो देखाउँछिन्। दुःख कष्ट सहँदै आँसुभित्र लुकाउँदै, दुःख कष्ट सहँदै आँसुभित्र लुकाउँदै, मुस्कान सधैँ छाप्छिन् शिक्षिका, खुसी सबलाई बाँड्छिन् शिक्षिका, खुसी सबलाई बाँड्छिन् शिक्षिका।
छाता कहाँ छ? त्यहाँ छ त्यो झोलामा।
डिजिटल ज्ञान बढाउँदै विश्वसँग जोडिँदै, डिजिटल ज्ञान बढाउँदै विश्वसँग जोडिँदै, आधुनिकता देशमा भित्राउँछिन्, आधुनिक बनाउँछिन्, समतामूलक समाज बनाउँछिन्।
छाता चाहियो।
समाज र देशप्रति समर्पित भएर, समाज र देशप्रति समर्पित भएर, निस्वार्थ सेवा गर्दै रूपान्तरमा लागि पर्छिन् है, यी शिक्षिका अघि बढ्छिन् है, यी शिक्षिका अघि बढ्छिन् है। नेतृत्वमा समानता हुन्छ सहभागिता, नेतृत्वमा समानता हुन्छ सहभागिता, यस्तो समाज निर्माण गर्छिन् है, सचेत समाज निर्माण गर्छिन् है, सचेत समाज निर्माण गर्छिन् है। हामीले तयार पारेका इन्जिनियर पाइलट, हामीले तयार।
प्रोग्राम गर्दा गर्दा हेर्नु न साथीहरू, यस्तो पानी परेर यस्तो बिजोग भयो है। अब के गर्ने है म्याम? पानीले बिजोग बनाएन है। फुल भिडियो बनाउन चाहिँ पाएन हाम्रो स्कुल नमुना गैंडाकोट नमुना बोर्डिङ म्यामहरूले आफ्नो प्रस्तुति देखाउँदाखेरि चाहिँ फुल भिडियो खिच्नै पाएन। हेर्नु न पानीले साथ दिएन हामीलाई, अब के गर्ने, यो मौसमको भर हुँदैन, कतिखेर के हुन्छ। सबैजना स्टेप भएर बस्नु भएको छ ओठमा। यो ट्याङ तानेको नि कामै भएन। हेर्नु न
गीतको यस्तो भयो हालत बर्बाद।
के पानीले गर्दाखेरि है म्याम गीत त यस्तो डल्लो भएर बस।
हेर्नु न बिचरा सबै म्यामहरू रुच्नुभयो आमा। हो त नि, एकदम मिहिनेत गर्नुभएको छ। मिहिनेतको फल अवश्य पाउनेछ भन्ने आशामा छौँ होइन म्याम? हाम्रो म्यामहरू त गीत गाएर अब यहाँ क्लासमा त हामीले बोतल छोडेको छ, त्यो भएर सबैजना खुसी हुनुभयो। अहिले रिजल्ट के आउँछ हेरौँ, रिजल्टको पर्खाइमा छौँ हामी। सबैजना रुच्नुभयो कि बिचरा। हामी भिडियो बनाउने मान्छे त रुचेछौँ हामी तिनजना म्यामहरू पनि। ल अब हामी गीत गाएर पनि अब भोक लाग्यो, त्यही भएर दर खान लागेको। कला म्याम
हजुर, हामीले अब दर खान लागेको नि, हामी नाच्दै होइन, घाम पानी नभनी हामीले प्रस्तुति देखाएर है।
हजुर,
अनि हामीले अब तातो तातो दर खान लागेको।
तुलसी म्याम
म चाहिँ धेरै थाकिरहेको छु है यहाँ नाचेर।
के नाच्नु भएको? कविता म्याम भन्नु न यहाँ केही।
हामी चाहिँ अघि पानी पानीमा नाचेर गीत गाएर पनि हामी चाहिँ अहिले दर खाने कार्यक्रम भइरहेछ।
हजुर हजुर म्याम,
धेरै यो चिसो मौसममा छाता कहाँ राख्यो? बनाएर खाना दिनुहुने सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस् म्याम।
धन्यवाद।
खाना सुरु गर्नुभयो म्यामहरूले। के भन्दा नि मैले त लाज लाग्छ। चन्द्र सर, अनि हाम्रो म्यामहरूको प्रस्तुति हजुरलाई कस्तो लाग्यो भनिदिनुहोस् त ल, एक दुई शब्द।
बबाल बबाल,
कमाल लाग्यो?
एकदम राम्रो प्रस्तुति थियो है।
ए हस् हस्
बरु कति दिनको तयारी हो पनि मैले त थाहै पाइनँ।
है।
हो, एकदम राम्रो लाग्यो, एकदम राम्रो। ल, thank you very much, thank you everybody.
हिजो पनि यताको मैले त 4 दिनै ढिलो आएर बल्ल यता आएर अनि क्लास दुईवटा तिनवटा क्लास सबै हेरेँ हो। त्यही आउँदै जाँदै गरेँ।
अब हामीले खाना लागेको के अरे हेर्नु म्याम। अब मैले पनि खाना लागेको, म्यामहरूले खाइसक्नु भयो, मेरो पालो लास्टमा आयो है म्याम। कस्तो छ चाखौँ है, खानु है।
मैले त खाइसकेँ।
हजुरहरू पनि खाने भए आउनु होला साथीहरू। हाम्रो गीत गाउने म्यामहरूको टिम है यो चाहिँ। सबैले ब्यानर लगाएर कति राम्रो देखेको छ है सबै म्यामहरूलाई। पानीले गर्दाखेरि डिस्टर्ब भएको थियो, अहिले चाहिँ पानी बिसायो। खुसी म्याम, पानीले डिस्टर्ब गर्यो है अघि
हजुर, ठिकै छ, हामीलाई त्यस्तो पानीले केही प्रभावै परेन के।
है?
हामी त्यति जोस जाँगर बोकेर आएका छौँ नि त।
हजुर
पानी हावाहुरी सबैसँग जुझ्दै पढाउँदै आएको टिचर हो नि हामी।
हजुर,
ताली बजाएर हाम्रो चिसो चिसो मौसमलाई।
हाम्रा कलाकृति पुराना लयहरू रहेनन् भने हामी पनि रहँदैनौँ। यति भन्दै आजको 15 समूहमध्ये सान्त्वना पुरस्कार अथवा सान्त्वना स्थान हासिल गर्न सफल रहेको छ अमरज्योति मा.बि गैंडाकोट 17। ताली बजाउनु होला, तालीमा शक्ति हुन्छ, इनर्जी आउँछ भन्ने कुरा पक्कै सुन्नु भएको छ। पुरस्कारको लागि आदरणीय अतिथि, विशिष्ट अतिथि, सभापतिज्यूहरू मञ्च अगाडि बसिरहनु भएको छ।
बधाई छ म्यामहरूलाई।
आगामी दिनमा सफलताको पुनः शुभकामना। यसै गरी कृष्ण गण्डकी मा.बि गैंडाकोट, खुलेर ताली बजाउनु होला। लाइनमा आएर टीका ग्रहण गरिदिनु होला। प्रमाणपत्र सम्पूर्ण सहभागी समूहलाई प्रमाणपत्रको व्यवस्था छ। आयोजकले सम्पूर्ण सहभागी समूहलाई प्रमाणपत्रको व्यवस्था गर्नुभएको छ।
ल बधाई छ, बधाई छ म्याम।
सम्पूर्ण सहभागी समूहले आफ्नो प्रमाणपत्र लिएर जानुहोला। यसै गरी मावि गैंडाकोटको 150 पूर्णाङ्कमा 111 अङ्क प्राप्त गरेर चौथो हुन सफल भएको छ। त्यसै गरी कृष्ण गण्डकी मा.बि गैंडाकोट 3 तृतीय स्थानमा रहेको छ। उहाँहरूको अङ्क रहेको छ 112। थोरै अङ्कले तलमाथि मात्रै परेको छ। त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल भएको छ।
ल।
अनुमान गरिसक्नुभयो होला हजुरहरूले पनि पक्कै। यसै गरी स्थान हासिल गर्न सफल भएको छ आजको समूह किड्स होम एकाडेमी गैंडाकोट 10। उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अझै राम्रो गर्नुहोला। पक्कै पनि अनुमान गरिसक्नु भएको छ, तर भन्नु भएको छैन। तपाईँहरूले मनमा नै यही ग्रुप हुनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ, तर भन्न सक्नु भएको छैन। केही छैन, यतै मञ्चबाट हामीले एनाउन्स गरिदिनेछौँ। प्रथम हुन सफल भएको छ एकदमै राम्रो र फरक किसिमको स्वर लय र नृत्यसहित एकदमै फरक थियो। राम्रो सबैले गर्नुभएको थियो, राम्रोमा पनि थोरै फरकपन देखिएको थियो, मिठास देखिएको थियो र गला र लयमा अत्यन्तै सुमधुरता थियो। कुनै राष्ट्रिय कलाकारको भन्दा कमी थिएन। आजको यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गैंडाकोट नगर समितिले आयोजना गरेको यो तीज गीत प्रतियोगितामा सबैभन्दा उत्कृष्ट र अब्बल बनेर साथीहरूलाई पनि उदाहरण बन्न सफल भएको छ टिम गैंडाकोट नमुना।
बधाई छ, बधाई छ।
एकदमै राम्रो प्रस्तुति थियो उहाँहरूको र फरक किसिमको पनि प्रस्तुति थियो।
ह्याप्पी ह्याप्पी हुनुभयो म्याम।
हामी सबैले स्वीकार्नुपर्छ, राम्रोमा पनि फरक छ, राम्रो सबैजनाको छ तर फरक छ, किनकि शिक्षक सेवा आयोगमा पनि सबैको प्रश्न।
हेर्नु त, वाह
गैंडाकोट नमुना मा.बि 2 प्रथम हुन सफल भएको छ। अङ्क रहेको छ 118, 118 अङ्क रहेको छ।
वाह,
साथै उहाँका प्रिन्सिपल सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ, उहाँलाई पनि सँगै रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पानी घाम केही नभनिकन आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। हामी पानीदेखि डराएका थियौँ, तर जब मनमा एक किसिमको उमङ्ग हुन्छ, उत्साह हुन्छ, जोस जागर हुन्छ समाज भन्दै म सम्पूर्ण सहभागी टिमलाई प्रमाणपत्र लिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
है टिमले जितेर छोड्यो।
यसै गरी निर्णायकको भूमिकामा रहेर अत्यन्तै सौहार्द वातावरणमा मलाई सहयोग गर्नुहुने आदरणीय गुरु मुक्ति ढकाल, यसै गरी राष्ट्रिय कलाकार बहिनी दुर्गा सापकोटालाई पनि म धन्यवाद दिन चाहन्छु।
छोडिदिनु।
यो पारिश्रमिक लिइदिन म हार्दिक अनुरोध गर्दछु।
वाह, हेर्नु न, बिहान जे जे गीत रचेर आएको थियो त्यही भयो। हाम्रो म्यामहरू हेर्नु खुसीको आमा। खै म्याम, खै एकछिन ल। आमामा,
धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म निर्णायकको रूपमा रहेर भूमिका खेलिदिनु भएर नतिजा पनि यहाँबाट प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। र नगर समितिका आदरणीय अध्यक्षज्यू रोशन मल्लज्यूलाई आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा भएका कमी कमजोरीहरूमा क्षमा माग्दै म पनि बिदा हुन चाहन्छु।
सरले प्रमाणपत्र दिँदै हुनुहुन्छ म्यामहरूलाई। दिनु न म्याम। कुसुम कुसुम फेरि दुईजनै कुसुम कुसुम। म्याम खुसी हुनुभयो नि है?
एकदम ह्याप्पी हुनुभएको छ।
एकदमै खुसी।
आमा।
अब मेरो पालो। ए बोलौँ भने पिर पर्ला मनभित्र घोचेर, बोलौँ भने पिर पर्ला मनभित्र घोचेर, मलाई लास्ट सिटमा राखे त्यसै कोचेर।
हाम्रो गाडीमा आज हामीले लिएर हिँड्यौँ हातमा दाम पनि, आज हामीले लिएर हिँड्यौँ हातमा दाम पनि, तिम्रो काम सकियो छैन काम
ए कोहीलाई गर्मी भएको होला, कोहीलाई भयो जाडो नि, रुच्दै गाउँदाखेरि होइन, कोहीलाई गर्मी भएको होला, कोहीलाई भयो जाडो नि, चाहिँदा त काम मलाई नचाहिँदा।
ल म्याम अब आयो।
हे मेरो मन मरिसक्यो कसैले नि जोडेनन्, मेरो मन मरिसक्यो कसैले नि जोडेनन्, त्यही बाटो आकी हुँ कोहीले छोडे, कोहीले छोडेनन्।
कताबाट आउँछ है त रिप्लाई?
एक एकजना गन्छु है, कतिजना बसियो, एक एकजना गन्छु है।
ल सरनाम सबै
म्यामलाई सरी
ल रमाइलो।
म्यामलाई सरी भन्छु है।
हे हाँसो मजाक अलि गर्छु मान्दिन म पिर पनि, हाँसो मजाक अलि गर्छु मान्दिन म पिर पनि, निचरेर बाहिर आयो खाएको खिर पनि, बाहिर आयो खाएको खिर पनि, निचरेर बाहिर आयो खाएको खिर पनि।
तिमीलाई दिएकै थिएँ मैले साथ, छोरी भनी तिमीलाई दिएकै थिएँ मैले साथ, किन त नि दुर्गा तिमीले गर्यौ पक्षपात।
म मेरो पिरा बुझ्या भए सँगै बसी रुँदी हौ, मेरो पिरा बुझ्या भए सँगै बसी रुँदी हौ, मेरो मात्रै हातमा भए फर्स्टै हुँ, भए फर्स्टै हुँदी हौ, मेरो मात्रै हातमा भए फर्स्टै हुँदी हौ।
हाम्रो निर्णायक म्यामज्यू, के अरे म्यामको नाम?
म एउटीको मात्र भए त हुन्छ।
हाम्रो निर्णायक दुर्गा सापकोटा म्याम,
लोक गायिका
लोक गायिका होइन।
गैँडा खुट्टा छरौँ है, बसमा गएर गैँडा खुट्टा छरौँ है, नमुनामा बसेर पार्टी गरौँ।
जितेका त खुसी होलान् हारेका छन् टोलाउने, जितेका त खुसी होलान् हारेका छन् टोलाउने, कहिले हो त नमुनामा मलाई बोलाउने, कहिले हो त दर्खानलाई मलाई बोलाउने।
फर्किँदैछौँ भन्नु त म्याम। निम्तो दिनु त मैले।
पैसा सबै हामीले लाने हो, 19 गते नमुनामा दरा खाने हो, 19 गते नमुनामा दरा खाने हो।
यसले नि भेषभूषाको नम्बर आउँछ के। अलि।
क्या है?
हामीले चाहिँ सपनामा सबैले आज एकदम राम्रो राम्रो गाउन देखेको त्यही भएर। ए गाडीमा आउँदा त सबै हरेस खाएका हुन्, सबै हरेस खाएका हुन्, पानीले भिजेर प्रथम पानीले भिजेर प्रथम।
ए सबै बुझ्ने जस्तो लाग्थ्यो किन यस्ता भएका हुन्, सबै बुझ्ने जस्तो लाग्थ्यो किन यस्ता भएका हुन्, त्यस्तो होइन यो सानीमा राम्रै गाएका हुन्, सानीमा राम्रै गाएका हुन्।
भगवानले पनि आजको दिन जुरा हो, भगवानले पनि आजको दिन जुरा हो, सहभागी हुनु नै ठुलो कुरा हो, सहभागी हुनु नै ठुलो कुरा हो।
सही हो।
सही हो, सही हो।
24 घन्टा प्र्याक्टिस गरी आज गाउन आएका हौँ, 24 घन्टा प्र्याक्टिस गरी आज गाउन आएका हौँ। निरेकज्यूले हेर्नुभयो कस्ता गाएका हौँ,
निरेकज्यूले हेर्नुभयो कस्तो गाएका थियौँ।
एक एक गायककार हुनुहुन्छ।
गीतमा मात्रै हो नि साथी खोजेको रमाउन, गीतमा मात्रै हो नि साथी खोजेको रमाउन, किन तिमी थाल्यौ नि खुट्टा कमाउन, किन तिमी थाल्यौ नि खुट्टा कमाउन, किन तिमी थाल्यौ नि खुट्टा कमाउन।
कडा गए, कडा कडा आयो, कडा।
अर्थ नभए जस्तो लाग्यो दिउँसभरि भुकेको, अर्थ नभए जस्तो लाग्यो दिउँसभरि भुकेको, भुसा खुवायो भन्दाखेरि चित्त दुखेको,
भुसा खुवायो भन्दाखेरि चित्त दुखेको।
फाइनली भर्खर आइपुग्यो हामी। होइन, यति अन्धकार छ,
यही गेटमा चाहिँ
बल्ल स्कुलमा आइपुगेका छौँ हामीहरू।